नवलपरासीको एक शान्त गाउँ, जहाँ एक वृद्ध दम्पतिले जसोतसो आफ्नो जीवन गुजारा गरिरहेका थिए। तर त्यो रात अचानक नसोचेको घटना भयो। यो कथा हो हत्या, लुटपाट र जेन्जी आन्दोलनका क्रममा जेलबाट भागेका एक अभियुक्त, जसले नवलपरासीदेखि कास्कीसम्म आतंक मच्चायो। नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज हामी एउटा यस्तो अपराध र अपराधीको चर्चा गर्दैछौँ जुन घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीदेखि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र दुई जिल्ला प्रहरी कार्यालयहरू क्रमशः पूर्वी नवलपरासी र कास्कीले कडा मेहनत गर्नुपर्यो।
Extreme Energy Drink.
गत चैत 22 गते नवलपरासीको देवचुली गाउँपालिका वडा नम्बर 16 स्थित टाँडीकोटमा 75 वर्षीय जीवनराम थनेत र उनकी श्रीमती 70 वर्षीय गुलाब बसिना थनेत आफ्नो घरमा बसिरहेका थिए। तर त्यहीँ उनीहरूमाथि भयो एक क्रूर आक्रमण। घरेलु हतियार प्रयोग गरेर उनीहरूको टाउकोमा प्रहार गरियो, गम्भीर घाइते बनाइयो र त्यसपछि घरमा रहेका सुनका गरगहना र नगद लुटपाट गरेर लगियो। यो आक्रमणपछि जीवनराम थनेत उपचारकै क्रममा मृत्युवरण गरे। उनकी श्रीमती गुलाब सनिया भने अझै अचेत अवस्थामा उपचाररत छिन्। एक सामान्य लुटपाट जस्तो देखेको यो घटना वास्तवमा अझ गहिरो अपराधको सुरुवात थियो। प्रहरीले अनुसन्धान सुरु गर्यो। सिआइबीको प्राविधिक विश्लेषण टोलीसहितले घटनास्थलका प्रमाण र शङ्कास्पद गतिविधिहरूको ट्र्याकिङ गर्न थाल्यो। प्रहरीको अनुसन्धानले एक व्यक्तितर्फ सङ्केत गरिरहेको थियो। उनी थिए बागलुङको गलकोट नगरपालिका वडा नम्बर 9 मलमका सञ्जय विक।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
घटनाकै दिन सोही क्षेत्रमा देखिएका सञ्जयमाथि प्रहरीले सूक्ष्म निगरानी बढायो। सञ्जयको खोज तलास गर्दै जाँदा उनी कास्कीको जेलबाट फरार भएको तथ्य पनि खुल्यो। अन्ततः काठमाडौँ स्थित अपराध अनुसन्धान कार्यालयको टोलीले सञ्जयलाई चाबिलबाट पक्राउ गर्यो। सञ्जयले नवलपरासीको घटनामा आफ्नो संलग्नता स्वीकार गरे। उनीसँग 3 लाख रुपियाँभन्दा बढी नगद पनि फेला पर्यो, तर स्रोत खुलाउन सकेनन्। उनले त्यसै गरी लुटपाट मचाउने र लुटेको गहना बेचेर शानदार जीवन बिताउने गरेको अनुसन्धानबाट खुलेको छ। तर कथा यतिमै सकिँदैन। पक्राउ परेका सञ्जय सामान्य अपराधी थिएनन्। उनी त कास्की कारागारबाट भागेका कैदी थिए। कास्की जिल्ला अदालतले जन्मकैद सुनाइएका सञ्जय विक जेन्जी आन्दोलनको समयमा 2082 भदौ 24 गते जेलबाट फरार भएका थिए। जेलबाट भागेर पनि अर्को अपराध घटना पछि उनी पुनः प्रहरी नियन्त्रणमा आएका फरार अपराधी हुन्। अब कुरा गरौँ सञ्जयले नै कास्कीमा घटाएको एक भयावह घटनाको। 2080 साल मङ्सिर 5 गते पोखराको नागढुङ्गा स्थित एक होटलमा 39 वर्षीय सुकु विक मृत अवस्थामा भेटिन्। अघिल्लो रात उनी एक युवकसँग होटल पुगेकी थिइन्। सिसिटिभीमा देखिएको त्यो युवकले आफ्नो अनुहार पुरै ढाकेका थिए। अझ रोचक कुरा त सञ्जयले होटलमा आफ्नो नाम राजन गुरुङ भनेर टिपाएका थिए। त्यो रात सुकुको बलात्कारपछि विभत्स तरिकाले हत्या भयो। त्यति मात्रै होइन, सुकुले लगाएका सुनका गरगहना र आइफोन समेत लुटिएको थियो। सुकुले 2 वर्षदेखि पृथ्वीचोकमा एक होटलमा काम गर्दै आएकी थिइन्। उनी घटनाको अघिल्लो दिन एक साथीलाई भेट्न जान्छु भनेर निस्किएकी थिइन्। प्रहरीले महिनौसम्म कुनै क्लु भेटेको थिएन। प्रारम्भिक चरणमा 6 जना शङ्कास्पदलाई प्रहरीले नियन्त्रणमा लिए पनि उनीहरूको संलग्नता नखुलेपछि त्यसै छाडिएको थियो। तर 8 महिनापछि अचानक सुकुको लुटिएको आइफोन एक्टिभ भयो। त्यही मोबाइल ट्र्याकिङ गर्दै जाँदा प्रहरी सञ्जय विकसम्म पुगेको थियो। नवलपुरको गैँडाकोट 12 हर्कपुरमा रहेको डेराबाट सञ्जय पक्राउ परे।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी
हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रहरीले सञ्जयको कोठाबाट घटनाको दिन लगाएको कपडा, सुकुसँगको कुराकानीको प्रमाण र लुटिएका सामानका सुरागहरू फेला पारे। लामो केरकारपछि सञ्जयले त्यो हत्या स्वीकार गरेका थिए। सञ्जयको अपराध केवल एउटा घटना मात्रै थिएन। 2072 सालदेखि नै चोरी, अभद्र व्यवहार लगायत मुद्दामा उनको संलग्नता देखिएको थियो। प्रहरीका अनुसार उनी एक पेशेवर अपराधी थिए। योजनाबद्ध रूपमा श्रृङ्खलाबद्ध तरिकाले उनले अपराध गर्दै आएका थिए। नवलपरासीको निर्दोष वृद्ध दम्पतिदेखि कास्कीकी एक महिलासम्मका जीवनहरू ध्वस्त बनाएको सञ्जयले नवलपरासीमा अन्य घटना घटाएको आशंकामा अनुसन्धान भइरहेको छ। जेलबाट भागेको अपराधी कसरी फेरि समाजमा खतरा बन्न सक्छ भन्ने तथ्य यो घटनाले स्पष्ट पारेको छ। अब प्रश्न उठ्छ, यस्ता अपराध रोक्न हाम्रो सुरक्षा प्रणाली कति सम्भव छ? अनि कारागारलाई सुधार गृह बनाउने सरकारी घोषणा नारा मात्रै हो? लोकान्तरका लागि सुभाष गौतम।